आज समाजवादी मोर्चाको पुनर्गठनका विषयमा छलफल भएको थियो, किनभने समाजवादी मोर्चाको बिचमा छलफल हुन सकेका थिएन। समाजवादी मोर्चामा पहिला चारवटा पार्टी हुनुहुन्थ्यो र अहिले जसपाको उपस्थिति यो बिचमा अब जसपा विभाजनपछि भएको स्थिति पनि थिएन र बिचमा बैठक पनि बसेका थिएन। त्यसले गर्दा समाजवादी मोर्चाको पुनर्गठनको प्रारम्भिक छलफल भयो आज। त्यसमा तीनवटा पार्टी, विप्लवको नेकपा भइहाल्यो, अब हाम्रो पार्टी हुने भइहाल्यो, माधव कमरेडको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भयो र नेसपा नेपाल समाजवादी पार्टी महेन्द्र राय यादव पनि समाजवादी मोर्चाको बैठकमा सहभागी बन्नुभयो र यसमा अरू घटकहरू पनि पहिला जो हुनुहुन्थ्यो उहाँहरूसँग पनि छलफल भइरहेको छ। त्यसले गर्दा समाजवादी मोर्चाको पुनर्गठनको विषयको प्रारम्भिक छलफल भन्नुपर्छ आजको। सम्माननीय प्रधानमन्त्रीजीले पछिल्लो राजनीतिक परिस्थितिको बारेमा ब्रिफिङ गर्नुभयो। आज हाम्रो संसदीय दलको बैठक पनि बसेको थियो, बैठकमा पनि ब्रिफिङ भयो र त्यसको लगत्तै मोर्चाको पुनर्गठन सम्बन्धी छलफल भयो। त्यसमा पनि अहिलेको परिस्थितिको बारेमा सम्माननीय प्रधानमन्त्रीजीले पहिला ब्रिफिङ गर्नुभयो, त्यसपछि अरू दलका नेताहरूले पनि आफ्नो धारणा राख्नुभयो र आजको छलफल सकिएको छ। यो आजको प्रारम्भिक छलफल भनिएको छ पुनर्गठनको लागि। सायद मलाई लाग्छ नेताहरूले आफ्नो ठाउँमा अलिकति एक्सर्साइज गरेर त्यसमा घटकका सदस्यहरूको पनि अर्को मिटिङसम्म जाँदाखेरि टुङ्ग्याएर फेरि बस्छ।